नमस्कार सर, आज चाहिँ म यो चौथो राष्ट्रिय जैविक विविधता दिवस 2082 को मूल समारोहमा चाहिँ म उपस्थित भएको छु।
बाट धेरै घिउहरू उत्पादन हुन्छ, छुर्पी उत्पादन हुन्छ, जुन विदेशमा पनि सप्लाई हुन्छ, डक भनेर विदेशमा पनि सप्लाई हुन्छ। त्यसमा इलाम नगरपालिकाले धेरै सहयोग गरेको छ।
र यो वर्षको मूल नारा भनेको कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण, उद्योग र प्रवर्धनमा युवाको सहभागिता भन्ने मूल नाराका साथ यो आजको मूल समारोहमा उपस्थित सम्पूर्ण यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
अब हामीले जुन खरेत रोगको मुक्त भनेर हामीले भ्याक्सिन दिन थालेको छौँ पशुहरूमा। जब खरेत मुक्त क्षेत्र घोषणा इलाम स्थानीय सरकारले घोषणा गरेपछि अझ धेरै दुधजन्य पदार्थबाट उत्पादन भएको सामानहरू विदेशमा पनि सप्लाई हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
र म पनि यहाँ उपस्थित भएको छु। यहाँ चाहिँ विभिन्न कृषकहरूले उत्पादन गरेका प्रडक्टहरू पनि यहाँ यो स्टलमा ल्याएका छन् र यहाँ कार्यक्रम पनि भइरहेको छ।
म यति मात्रै भन्न यहाँ उभिएको हुँ। जब हामीले स्थानीय कच्चा पदार्थबाट बनिने सामानहरूलाई अगाडि बढायौँ भने वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि हामी रोक्न सक्छौँ, कल कारखानाहरू पनि बनाउन सक्छौँ।
र यहाँ म यहाँ देखा परेका सबै स्टलमा देखाइएका कृषि प्रडक्टहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यता रहेको छ,
रैथाने बाली धेरै हटेर गइसकेको छ हाम्रो ठाउँबाट।
यो रहेको छ
सबैभन्दा ठुलो कुरो हामीले दैनिक भान्सामा प्रयोग गर्ने गोलभेडा, सानो जातको गोलभेडा त्यो लोप भएर गइसकेको छ।
दलचौकी सामुदायिक बिउ बैङ्क ललितपुरबाट चाहिँ आएको रहेछ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सागहरू रहेको छ।
त्यसैले हामीले रैथाने बाली संरक्षणको लागि सबै किसान दाजुभाइ र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लाग्यौँ भने मात्रै हाम्रो मुलुकको भलो हुन्छ।
यो विभिन्न प्रडक्टहरू चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो कोदोको रोटी जस्तो देखिन्छ है, कोदोको रोटी र मकैको पिठो, कोदोको केक, गहुँको नमकिन, मकैको पिठोको बिस्कुट, यो विभिन्न प्रडक्टहरू तपाईँले देख्न सक्नुहुन्छ।
कृषि नै हो हाम्रो मुलुकलाई अगाडि बढाउने क्षेत्र भन्ने कुरामा म विश्वास राख्न चाहन्छु। मैले छोटो समयमा।
र देख्नुहुन्छ यहाँ प्रडक्टहरू
लिएर आइसक्नु भएको छ र छोटो झाँक्री नाच प्रस्तुत गरी एउटा कविता रहेको छ। शिवप्रसाद आचार्य सरले कृषि जैव विविधताको महत्त्वबारे एउटा कविता रचना गर्नुभएको छ। म सरलाई छोटो रूपमा आफ्नो कविता वाचन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
नमस्कार, ड्यासदेखि महासम्म सबैलाई। मेरो कविताको शीर्षक छ आह्वान।
हाइड्रोपोनिक्स सिस्टमबाट चाहिँ उत्पादन गरेका यो साग तपाईँ देख्न सक्नुहुन्छ।
अग्लिन्छन् हिमशैल पित्त चुचुरा चल्छ हाँसेर नै
यहाँ तपाईँ देख्न सक्नुहुन्छ थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुबाट उत्पादन गरिएका विभिन्न उत्पादकहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँ तपाईँ प्रडक्टहरू चाहिँ देख्न सक्नुहुन्छ।
अन्योन्याश्रित छन् खगोल जगतै जीवन्त छन् जीवन। हल्लिन्छन् जग धैर्यको हद पुगे उन्मादया मादले, गल्लिन्छन् अधजो विवेक नभए विवाद वा वादले।
र आज यो जुन कार्यक्रममा चाहिँ स्टलको रूपमा चाहिँ यहाँ लिएर आउनुभएको छ, उहाँ हुनुहुन्छ साउनी। यो चाहिँ सोलुखुम्बुबाट उत्पादन भएको प्रडक्टहरू हो।
भासिन्छन् कति भासिए जन कयौँ बाटो बिराएपछि मान हो शिखरको सेतो उज्यालोपन आफ्नै गौरव हो उचाइ सबको।
विश्वास हर्बल प्रणालीबाट उत्पादन भएका प्रडक्टहरू यहाँ देख्न सक्नुहुन्छ।
के भन स्याउ जन्तु र माउरी सकलका यही मृत्तिका साधना दिन्छन् पोषण घाँस औषधि सबै खाद्यान्न चाहे जति।
जुन यहाँ रैथाने एग्री प्रडक्ट नेपाल प्रणालीबाट उत्पादन भएका विभिन्न परिकारहरू यहाँ स्टलमा रहेको छ र स्टलसँगै यहाँ प्रडक्टलाई चाहिँ खानाको लागि यहाँ भिड रहेको छ।
यही हो जैविक जीवको विविधता हुन् सम्पदा सम्पत्ति। मान्छे मानिस बुद्धिमान मनुज हुन् देउता बनाउन सुन्दर धरती होस् मठ चर्च मस्जिद बडा।
यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ उखली र मुस्लीबाट प्रयोग गरेर चाहिँ यहाँ चिउरा, लोकल चिउरा चाहिँ बनाइराख्नु भएको छ।
तत्पर युवा प्रगतिमा जमानी लिन झुल्नेछन् कृषिमा नवीन सहितै प्राचीन मिठा खुल्नेछन् पथ सिर्जना स्वीकृतिका
यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ चाहिँ जुन आज माघे सङ्क्रान्ति पनि रहेको छ, यसको अवसरमा यहाँ विभिन्न चाकुहरू, लड्डुहरू पनि देख्न सक्नुहुन्छ।
समूल भई बुलबुल।
यो चाहिँ रैथाने एग्री प्रडक्ट नेपालद्वारा निर्मित जुन तपाईँ जाँतो देख्नुहुन्छ, यो चाहिँ परम्परागत पहिला प्रयोग गर्दै आएको यो जाँतो हो। यहाँबाट चाहिँ विभिन्न हामीले चाहिँ मकै, कोदोहरू, जौ, गहुँहरू सब पिस्ने काम गरिन्छ। यता चाहिँ रहेको छ यो तोङबाको भाँडो हो यो। यता रहेको छ राजवंशी रैथाने परिकार रहेको छ। यो चाहिँ जुन पक्का रहेको छ, यो चाहिँ विशेष तराईतिर चाहिँ यो एकदम फेमस हुन्छ। जब जाडो समयमा चाहिँ यो भक्काको धेरै फेमस रहन्छ। यता देख्नुहुन्छ अन्य प्रडक्टहरू चाहिँ Rup and sons organic agro फार्मबाट उत्पादन भएको यो जुन चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवसमा चाहिँ यहाँ स्टलको रूपमा चाहिँ ल्याउनु भएको छ। यहाँ विभिन्न प्रडक्टहरू रहेको छ। यो सबै मलाई लाग्छ यो अर्ग्यानिक हुनुपर्छ। यो कृषि मेलामा चाहिँ यो रैथाने कृषि मेला पनि यहाँले पनि आफ्नो प्रडक्टहरू चाहिँ स्टलको रूपमा ल्याएको रहेछ। जुन चाहिँ यहाँ चाहिँ विभिन्न पुराना पुराना चिजहरूको चाहिँ यहाँ प्रदर्शन भइरहेको छ। यसै क्रममा चाहिँ यहाँ मही पार्ने मदानीको काम भइरहेको छ। जुन यो मही खानका लागि चाहिँ यहाँ भिड पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मही खानका लागि मान्छेहरू आइराख्नु भएको छ टन्नै। चाहिँ यो जुन गुन्द्री बुन्ने काम भइरहेको छ, उहाँ एकजना दाइले कोदो डोको बुन्दै हुनुहुन्छ। यहाँ चाहिँ विभिन्न राडी पाखा बुन्ने यो काम पनि भएको रहेछ। यो जुन भकारो भन्छ, यो बाख्रा भेडाहरू चाहिँ घाँस खुवाउने। यहाँ चाहिँ विभिन्न बालीका दलहरू पनि रहेको छ, बिउ राख्ने यहाँ चाहिँ स्टल रहेको छ। यहाँ तपाईँ मौरीको यो घार हो, यो चाहिँ पुरानो प्रविधिबाट चाहिँ मौरीको घार हो यो होइन, जुन अहिले चाहिँ आधुनिक तरिकाको आए पनि यो चाहिँ पहिलाको मुढे घार हो मौरीको लागि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रामेछापको जुनार रहेको छ। यो सबै अर्ग्यानिक हो यो। ल, यहाँ विभिन्न प्रडक्टहरू देख्न सक्नुहुन्छ। यो कार्यक्रममा चाहिँ ल्याएका सबै प्रडक्टहरू तपाईँ देख्न सक्नुहुन्छ। यो साइड तपाईँ देख्नुहुन्छ यो च्याउका विभिन्न च्याउको रहेको छ परिकार। यो च्याउ, यो पराले च्याउ, कन्या च्याउ पनि भन्छ यसलाई होइन। यो सीताके च्याउहरू, बटन मसरुम, अन्य च्याउहरू रहेको छ। च्याउहरू तपाईँ देख्न सक्नुहुन्छ। यो कन्या च्याउहरू जुन यो रुखमा चाहिँ तपाईँ देख्नुहुन्छ, यो सीताके च्याउ चाहिँ यसरी रुखमा चाहिँ हामी मुढामा चाहिँ हामीले उत्पादन गरिन्छ। र यो च्याउबाट चाहिँ हामीले के के चाहिँ हामीले बनाउन सकिन्छ भन्दाखेरि चाहिँ यहाँ रहेको छ। जुन यहाँ मोमो पनि देख्नुहुन्छ माथि होइन, यता पकौडाहरू रहेको छ, यता यो सबै च्याउबाट बनाउन सकिने प्रकारका यहाँ स्टलहरू रहेको छ। यहाँ कसरी चाहिँ यो पकौडाहरू, यो मोमोहरू चाहिँ प्लेटको 100-100 रुपियाँ हो? ए, कहाँदेखि आउनुभएको तपाईँहरू? ए, चापा गाउँदेखि आउनुभएको रहेछ उहाँहरू।
च्याउको पकौडा।
च्याउको पकौडा चाखेहरू त
स्वाद आइरहेछ।
तथा कृषि जैविकता संरक्षण केन्द्र लगायत यहाँ समग्र हामीलाई साथ दिनुहुने युवा साथीहरू, उद्यमीहरू, किसानहरू, उद्यमीहरू, कलाकारहरू।
यता पनि रहेको छ यो च्याउको प्रडक्टहरू तपाईँ देख्न सक्नुहुन्छ।
यता यता।
यता चाहिँ सेलरोटीको स्टल रहेको रहेछ। यता चाहिँ रहेको छ नेवारी खानाको परिकार रहेको रहेछ। यता चाहिँ यता नेवारी खानाहरू, यो यमरी के के समथिङहरू बस्नु भइरहेको छ यहाँ। यता सेलरोटीको स्टल रहेको छ। स्याङतान कृषि फर्मबाट उत्पादन भएका यहाँ सब्जीहरू रहेको छ।
यो भनेको चाहिँ
सिस्नु सिस्नु भयो त सब्जी।
मेरो लागि चाहिँ औषधि।
यो सबै के अर्ग्यानिक हो त?
मन परेन। अर्ग्यानिक लेखबाट आएको, खेतीबाट आएको।
नुवाकोटे अर्ग्यानिक सब्जीहरू पनि रहेको छ स्टलमा। यो सबै यो चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभागबाट चाहिँ यो बिउहरू रहेको छ, रैथाने धानका जातहरू रहेको छ। यो सबै रैथाने धान र बासमती सानो सबै यो चाहिँ रैथाने बिउहरू रहेको छ, धानका जातहरूको बिउ रहेको छ यो।
तपाईँ म एक दिन त्यो पसलमा बस्ने भाइ अहिले भर्खरै अघि न गइसक्यो त्यो त।
यो धनकुटाको यो एभोकाडो रहेछ है, यो चाहिँ धनकुटाको एभोकाडोहरू यो होइन। स्ट्रबेरी रहेछ, 120को स्ट्रबेरी, स्याङ्जाको सुन्तला, सिन्धुपाल्चोकको किवी रहेको छ यो चाहिँ, जुम्लाको स्याउ, धुन्चे केरा रहेछ यो सबै। घरेलु ठेकी उद्योगका विभिन्न राम्रा राम्रा काठका
कृषि सूचनामा आउँछ।
प्रडक्टहरू रहेको छ है।
फेसबुक, युट्युब, सबै टिकटक।
कहिले हाल्नुहुन्छ भरे?
यो त हजुरलाई एक हप्ता 10 दिन लाग्न सक्छ, हजुरको आउँछ। फुलबारीपट्टि यो चाहिँ बिल्डिङमा पालो वाइज हुन्छ।
हजुर, ए पहिले पहिले हामी पनि त यो
जरा सोसल भेन्चर भर्मी कम्पोस्ट, सबै भर्मी कम्पोस्ट हो यो।
यसको लेबलिङ चाहिँ कति?
र सोसियल भेन्चर हामी चाहिँ रुटमा काम गर्ने भनेर ह्युमन र इन्भाइरोमेन्ट वेलबिङलाई चाहिँ
हजुर।
गरेको छ। र अहिले इनिसियली चाहिँ बायोडिग्रेडेबल जुन किचनबाट निस्किने कुनै चिजलाई चाहिँ मलमा भर्मी गौँडाको थ्रुबाट चाहिँ मलमा उत्पादन गरेर, मल उत्पादन गरेर ल्यान्डफिलमा पठाउनु पनि कम र मल पनि अर्ग्यानिक मल पनि प्लान्टलाई चाहिँ उत्पादन गरिरहेको छौँ हामी।
हजुर। यो भर्मी कम्पोस्टको नि यो कति चाहिँ यसको नाइट्रोजनको पर्सेन्ट कति छ? टेस्ट गर्नुभएको छ?
टेस्ट एकचोटि गरेको थियौँ हामीले, तर अलिक हामीलाई चाहिँ अलिक एक्सपेन्सिभ बनाएर चाहिँ
नाइट्रोजनको 1.6।
1.6। यसको स्ट्यान्डर्ड थाहा छैन नि भर्मी कम्पोस्ट कति नाइट्रोजन हुनुपर्छ भनेर पर्सेन्टेज?
त्यही नै हो, यो नै हो।
1.5 हुनुपर्छ होइन यसको स्ट्यान्डर्ड चाहिँ। अनि यसको मोइस्चरहरू नि मेन्टेन यसो लेबलिङहरू छैन जस्तो लाग्यो मलाई होइन?
अहिले गरेको छैनौँ हामीले, अब पछि बिस्तारै गर्ने।
जस्ट ए ए
हामी अहिले स्टार्टअप हो नि त, हामी बिस्तारै गर्दैछौँ किनभने एक्सपेन्सिभ छ टेस्ट गर्ने, त्यसले गर्दा चाहिँ इच टाइम चाहिँ गर्न चाहिँ अलिक गाह्रो छ।
अँ हो।
फर्स्ट टाइम एकचोटि गर्दाखेरि चाहिँ राम्रो निस्केको थियो हाम्रो होइन, तर इच टाइम गर्दाखेरि चाहिँ त्यो एक्सपेन्सिभ भएर हामीले चाहिँ त्यसलाई होल्डमा राखेर अहिले चाहिँ अहिले यसमा यसैबाट चाहिँ काम गरिरहेको छौँ हामीले अलिकति मोस्ट।
ए होइन, यो अहिले यो हो हरियो मकै हो। कहाँ उत्पादन भएको यो हरियो मकै?
ए ककनीमा।
ककनीमा। यति मात्रै हो कि धेरै नै ठुलो एरियामा लाउनु भएको छ?
बढी छैन, अहिले बेमौसमी हो।
ए कति ठिक छ नि भित्र?
हजुर, राम्रो छ, सबै राम्रो छ।
ए सबै त्यो तपाईँहरूको ककनीमै उत्पादन भएको सबै हो?
हजुर।
ए ल ठिक छ। सातु तथा पिठो उद्योगबाट रहेको छ। यो के के को सातु हो यो?
फेरि हाम्रोमा कराउन जान्छ कि
जौको सातु मिक्स?
यो मिक्स हो, यसमा चाहिँ जौ, चना सबै कुरा मिक्स गरेको हुन्छ, ड्राई फ्रुट्स पनि हुन्छ।
हजुर। अँ
तपाईँलाई एउटा एउटा चाहिएछ भने जौको छ, चनाको छ, उवाको छ। यो चाहिँ लिटो बच्चाहरूको लागि।
ए चाहिँ लिटो?
हजुर, सँग बेसारहरू पनि छ, बेसार, पम्किन सिड्स,
ए ए
कोदो र फापरको पिठोहरू छ।
ए त कसरी छ कोदोको ऊ चाहिँ?
सातुहरू हो मेरो चाहिँ स्पेसली, कोदो भन्दा नि सातु
ए सात।
यो पानीमा घोल्न पर्छ।
ए
होइन के, त्यो सुप जस्तो खानलाई,
यहाँ त उयो रहेछ, कोदोको उनी रहेछ नि यो पिठो। कसरी छ यो चाहिँ?
पानीमा घोलेर रोटी बनाउनु भने घोल्ने।
जस्तै यसको रोटी बनाउनु पर्यो भने त्यो पनि घोलेरै बनाउने हो।
कोदोको पिठो 150,
ए फापरको चाहिँ?
फापरको 250।
सोध्नुभयो?
ए आमामा। यो के को कपडा हो यो? यो कटनको? ए ए कटन क्राफ्टको यो।
यो ब्रस कति नि? यो ब्रस 100 रुपियाँ हो। ब्रस 100 नै हो। यो मलाई 50 पिस लिनु पऱ्यो भने कसरी दिनुहुन्छ तपाईँले?
पेन त्यसलाई 60देखि 70को रेन्जमा आउँछ।
ए यो तपाईँको यो नाम भनिदिनु न।
नमस्ते, मेरो नाम आरजु श्रेष्ठ। हाम्रो चाहिँ यो इको गान्दुक भेन्चर भनेर चाहिँ हामी since 3 years and since 2 years चाहिँ हामी मार्केटमा छ। Since 3 years we are working on the value chain of banana र these products are of banana fiber,
सबै यो बनानाको हो?
yeah, pure, yeah, banana, a little cotton mix and 60% banana, 40% cotton, and our outlet is in Patan Dhoka, Lalitpur. हाम्रो फ्याक्ट्री चाहिँ नयाँ बजारमा छ।
ए जस्ट तपाईँहरू आफैले बनाउनु भयो कि यो जस्ट तपाईँहरू सेल्सम्यानको लागि रूपमा काम गर्दै हुनुहुन्छ?
Yeah, this is, sorry,
तपाईँहरूले आफैले बनाउनु भएको कि?
यो हामीसँग ग्रुप छ, उहाँहरू आफैले बनाएको, हामी आफैले म्यानुफ्याक्चर गर्छौँ। हामी फाइबर नै लिएर आउँछौँ फार्मर्सहरूबाट, तराई रिजनबाट। त्यो फाइबर ल्याएर चाहिँ त्यसलाई फर्दर प्रोसेस गरेर चाहिँ
रिफाइन गरेर। ए तपाईँले आफैले बनाउनुहुन्छ यस्तो?
म आफैले चाहिँ गर्दिनँ, बट we have group यो बनाउने, सो उहाँहरूले गर्नुहुन्छ।
ओके
र सर्टेन प्रोडक्टहरू, प्रोजेक्टहरू पर्दाखेरि चाहिँ हामी वुमेन्स ग्रुपहरूलाई टार्गेट गर्छौँ, सो that उहाँहरूलाई चाहिँ अब अलिकति बसेको टाइम चाहिँ यस्तै कुराहरूमा युटिलाइज होस्, अर्निङ पनि होस्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो औपचारिक कार्यक्रम हाम्रा आजका आगन्तुकहरूलाई अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणले मात्र यो थोरै ग्याप भएको हो। तर अब हामीसँग धेरै कार्यक्रमहरू छन्।
ओके।
भृकुटी मण्डप बगैँचा खचाखच।
बलराम खतिवडालाई एउटा पहिलो सुरुमा एउटा कविता वाचन गरिदिन हार्दिक अनुरोध गर्छु। कवि लक्ष्मण खुम्बाज्यू र रिता खत्रीजीलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्छु।
यहाँ चाहिँ लिभरबाट चाहिँ आयो क्या यो।
आदरणीय सज्जनवृन्द, मन्त्रीज्यूहरू, सचिवज्यूहरू त हिँडिसक्नुभयो। हामी यो रैथाने भन्ने जो हो, हाम्रो पालो अब आयो। पहिलो स्वस्ति वाचन मैले गरेको छु, तर यहाँ जे देख्यो त्यो कविता तुरन्त मुखबाट भन्छु, ध्यान दिएर सुन्नु होला, लेखेर ल्याउनु पर्दैन भयो। यहाँहरूले सुनिदिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, हाँस्नुहोस्। माघको महिना उत्तराखण्डे सूर्य भयो, मकर राशि, देवघरमा हामीले नुहाउने, पितृतर्पण गर्ने, यो सबै मुक्त हुने बेला आज भने तपाईँहरूलाई यहाँ आज बोलाएको या सुरु पुरानो कथा कहानी यो बताउनलाई गुरु। अब भावबाट भनिदिन्छु। खेलेको गाएको बोलेको यही हो वृन्दावन। वरिपरि बगैँचा छ, हरियाली छ, पानी छ, झरना छ, खानेकुराहरू पदार्थहरू हरेक चिज यहाँ छन् वृन्दावन धाममा।
राम्रो छ होइन, यस्तो राम्रो फुलहरू।
गोकुल गएको, मथुरा गएको, वृन्दावनमा परेको, मथुरा गएको, तीन धाम गएको, नुहाएको, गङ्गा सागरमा गएको, मैले हेर्नु 18 चोटि नुहाएको, यही हो। मनले नुहाउनु पर्छ, बाहिर नुहाएर हुँदैन पर्यो। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने मिलेर रमाइलो हो तरुल चाकु खाउँ, ए यहाँ बसेर रमाइलो भयो तरुल चाकु खाउँ।
जिनुवा चामल यो कसरी, यो चाहिँ पाथीको हो कि कसरी बेच्नुहुन्छ? मानाको 150? ए होइन, यसो भिडियो हाल्छु भनेर खिचेको। ए यहाँबाट चाहिँ यो जुन कोदो फापरबाट बनेका केकहरू हेर्नुहोस् है। अब
माघ महिना 1 गते लागिरहेछ घाम, शिव भाइ पर्यो हेर मै हो बलराम, शिव भाइ पर्यो हेर मै हो बलराम।
यो सबै कोदो र फापरबाट बनेको केक हो नि यो? फापर कोदोबाट बनेको केकहरू?
फापर, कोदो, कागुनो, जौ।
नारायण पौडेलसँग फोन भन्न गएको, नारायण पौडेलसँग शब्द भन्न गएको, उनी पनि म
ए कहाँ हो तपाईँको यहाँ ऊ चाहिँ? बालाजु। यो पारामी राइस नुडल्स उद्योग, यो राइसबाट बनेको, यो चामलबाट बनेको यो नुडल्स।
भाइ
हजुरको गीत त हिट भइसकेछ, मलाई पनि गाउँ गाउँ लाग्यो, गाउँ।
ए।
गान त गा, हिँड्न त रेकर्ड गरौँ, तँ पनि गा, म पनि गाउँछु।
हस्।
के छ त भने।